नमस्कार सबैजनामा, आज म फेरि तपाईहरुमा स्वागत भइसकेको छु एउटा नयाँ भिडियोको साथमा। र आज हाम्रो भिडियो रहनेछ सेडिमेन्टेसन ट्याङ्कको बारेमा। ल अब यसलाई हामी विभिन्न धेरै थरीका नामले चिनिन्छ, descending basin, settling basin, desander, desilting basin, sedimentation tank, यो सब भनेकै डिसेन्डिङ बेसिन हो। र यसको डेफिनेसन चाहिँ के रहेछ हामी हेर्न सक्छौँ। यो एउटा हाइड्रोलिक स्ट्रक्चर हो जसले के गर्छ, सस्पेन्डेड सेडिमेन्ट स्यान्ड र सिल्टलाई वाटरबाट एब्स्ट्र्याक्ट गरेर, जुन वाटर कहाँबाट आउँछ, रिभरबाट आउँछ, त्यहाँबाट स्यान्ड र सिल्टले एब्स्ट्र्याक्ट गरेर हटाउने काम गर्छ, जसले जुन पछिको जुन टनेल र पेनिस्टक हुन्छ त्यसमा त्यसलाई एफेक्ट नगरोस् भनेर त्यसलाई कन्भेन्स सिस्टमले बचाउनको स्वरूप बनाएको योलाई डिसेन्डिङ बेसिन भन्छ। र यसको कम्पोनेन्ट्समा तपाईँ हेर्न सक्नुहुन्छ। यो भनेको यो तपाईँको के छ, क्यानल भयो, यो भनेको क्यानल भयो, यो भनेको अप्पर ट्रान्जिसन पार्ट भयो, यो अप्पर ट्रान्जिसन पार्ट, यो भनेको डिसेल्टिङ बेसिन, यो भनेकै यसको मेन पार्ट हो, यो भनेको तपाईँको डाउनस्ट्रिम ट्रान्जिसन च्यानल भयो र यो चाहिँ डाउनस्ट्रिम क्यानल भयो। अब यसमा के मुख्य कुरा के बुझ्नुपर्ने छ, जस्तै इनलेट ट्रान्जिसन, इनलेट ट्रान्जिसनको यसको होरिजेन्टल एक्सपान्सन भनेपछि यसरी के यो कति यसरी होरिजेन्टल एक्सपान्सन, यो यसरी र यो यसरी, यसको यो कति हुने रहेछ 1:5 भनेपछि बिटा 1 कति डिग्री रहेछ, 7 डिग्रीदेखि 15 डिग्री भनेपछि एबाउट 11 डिग्री हुने रहेछ। र भर्टिकल एक्सपान्सन, भर्टिकल एक्सपान्सन भनेको यो त यदि हामी यसको क्रस सेक्सनमा हेर्छौँ भने तल कसरी जान्छ, तल पनि स्लोपकै एङ्गलमा जान्छ र त्यो स्लोप भनेको 1:2 हुन्छ। भनेपछि अल्फा 1 कति हुनुभयो, 20 degree to 30 degree, generally यसलाई एबाउट 27 डिग्री मानिन्छ। र यसमा यो जुन मेन यसको रहेछ सेटलिङ च्याम्बर, यो भनेको डिसिल्टिङ बेसिन, सब काम यसमै हुने हो, यसमा सेडिमेन्टहरू सेटल हुने भने त्यसको चाहिँ लेन्थ बाई ब्रेथको रेसियो जेनरली 4देखि 10 हालिन्छ। र अर्को रहेछ हाम्रो आउटलेट जोन। आउटलेट जोनमा चाहिँ के रहेछ, यो हाम्रो भयो, यो भनेको हाम्रो आउटलेट जोन भयो, यो वाला पार्ट छ नि, यो स्ल्यान्टवाला यसको आउटलेट, यसको पनि सेम त्यही रहेछ। होरिजेन्टल भनेको यसको 1:2, 1:2 भनेपछि बिटा 2 भनेको 26.5 डिग्रीको एराउन्डमा हुनु पर्यो र भर्टिकल भनेको 1:1 रेसियोमा हुनु पर्यो। र अब अर्को रहेछ यहाँ सेडिमेन्ट फ्लसिङ सिस्टम भनेर। सेडिमेन्ट फ्लसिङ सिस्टमको जस्तै यसमै हुन्छ सेडिमेन्ट फ्लसिङ सिस्टम, डिफ्रेन्ट टाइपको सेडिमेन्ट फ्लसिङ सिस्टम, जस्तै यदि 4S भनेको सेडिमेन्ट सर्पेन्ट स्लुइसिङ सिस्टम हुन्छ, अर्को बेरी टाइप हुन्छ, अर्को हुपर टाइप हुन्छ, अर्को त्यस्तै त्यस्तै टाइप हुन्छ। त्यो सबको सेडिमेन्ट फ्लसिङ सिस्टमको जुन यो बटम स्लोप हुन्छ त्यो 1:20देखि 1:50 भनेपछि तपाईँ हेर्न सक्नुहुन्छ यसको जुन छ नि यो पार्टको बटम स्लोप 1:20देखि 1:50को एराउन्डमा लङ्गिच्युडनली हुन्छ, त्यही हेर्न सक्छौँ। र यसमा अर्को एउटा मुख्य कन्सेप्ट बुझ्नुपर्ने रहेछ टाइप्स अफ सेडिमेन्ट भेलोसिटी। सेडिमेन्टको डिफ्रेन्ट टाइप अफ भेलोसिटी हुन्छ। पहिला एउटा हुन्छ होरिजेन्टल अथवा फ्लो अथवा फ्लो थ्रु अथवा ट्रान्जिट भेलोसिटी। होरिजेन्टल भेलोसिटी भन्नु, फ्लो थ्रु भेलोसिटी भन्नु र ट्रान्जिट भेलोसिटी भन्नु एउटै हो। र मन्सोनीको अनुसार यो 0.4देखि 0.6 मिटरको रेन्जमा हुन्छ, एउटा डिजायरेबल रेन्ज। तर जेनरली यसलाई हामी 0.3 मिटर पर सेकेन्डभन्दा बढी कन्सिडर गर्न सक्दैनौँ र हिमालयन रिभरमा 0.2 मिटर सेकेन्डको एराउन्डमा कन्सिडर गरिन्छ। र एउटा हुन्छ सेटलिङ भेलोसिटी अथवा फल भेलोसिटी अथवा टर्मिनल भेलोसिटी। यो भनेको त्यो सेडिमेन्ट जुन हुन्छ नि त्यसलाई फ्री फल गर्न दियो भने त्यो कति टाइम लाग्छ, कुन भेलोसिटीले त्यो गएर फ्लोरमा सेटल हुन्छ त्यसलाई भन्छ। र अर्को हुन्छ क्रिटिकल भेलोसिटी। क्रिटिकल भेलोसिटी भनेको कस्तो, settling is useless if the flow picks up the deposited grains, the velocity at which scour resuspension begins critical velocity. भनेपछि यदि तपाईँले त सेटल गर्नुभयो तर फेरि त्यसमा तपाईँ पानी पठाउनुहुन्छ भने त्यो ग्रेन फेरि सस्पेन्ड हुन थाल्यो भने त त्यसको त्यो अर्थै भएन। त्यसलाई बचाउन चेक गर्नलाई नि हामी क्रिटिकल भेलोसिटी चेक गर्छौँ। क्रिटिकल भेलोसिटी भनेको यस्तो भेलोसिटी जुन भेलोसिटी प्रोभाइड गर्दा जुन सेटल भएको सेडिमेन्ट छ त्यो फेरि फ्लोट गर्न थाल्छ, सस्पेन्ड हुन थाल्छ र त्यो भेलोसिटीलाई चेक गर्ने नै हाम्रो क्रिटिकल भेलोसिटी हुन्छ। र अब हामी नेक्स्ट पार्टमा जानेछौँ। तपाईँ हेर्न सक्नुहुन्छ, अब स्क्रिनसट लिन मन छ भने तपाईँ स्क्रिनसट लिन सक्नुहुनेछ। ल हामी नेक्स्ट पार्टमा इन्टर गर्दैछौँ। र अब सेटलिङ भेलोसिटी अथवा फल भेलोसिटी अथवा टर्मिनल भेलोसिटी क्यालकुलेट गर्ने धेरै फ्लो कन्डिसनहरू छन् र फ्लो कन्डिसन अनुसार त्यसलाई क्यालकुलेट गरिन्छ। जस्तै तपाईँ हेर्न सक्नुहुन्छ यदि ल्यामिनार फ्लो भयो भने त्यसमा के हुन्छ, स्टोक्स ल लाइन्छ र त्यसको इक्वेसन के हुन्छ, W is equal to GD square under root G minus 1 upon 18 nu. Nu भनेको काइनेमेटिक भिस्कोसिटी, जी भनेको acceleration due to gravity, D भनेको डायमिटर अफ पार्टिकल, ओमेगा भनेको फल भेलोसिटी। यसको रेनल्ड्स नम्बरको रेन्ज हुन्छ लेस देन 1 र D for G is equal to 2.65 भनेको यसको डायमिटर कति हुन्छ यदि 0.1 mm भन्दा सानो छ भने। यदि ट्रान्जिसनल छ भने ट्रान्जिसनलमा हामीले इटरेटिभ प्रोसिड्युर गर्नुपर्छ र इटरेटिभ प्रोसिड्युर गर्नलाई हाम्रो फर्मुला हुन्छ फल भेलोसिटीको Fall velocity W is equal to under root 4 by 3 GD into G minus 1 upon CD। यहाँ सिडीको क्यालकुलेट गर्ने फर्मुला के रहेछ? CD is equal to 24 upon RE plus 3 upon root RE plus 0.34। र यसको रेनल्ड्स नम्बरको रेन्ज तपाईँ हेर्न सक्नु कति हुन्छ? 1देखि 1000 र डीको रेन्ज कति रहेछ? 0.1देखि 1 mm। त्यस्तै यदि हाम्रो फ्लो कन्डिसन एकदम फुल्ली टर्बुलेन्ट छ, टर्बुलेन्ट कन्डिसनमा हामी ओमेगाको भ्यालु के लिन सक्छौँ? Omega is equal to under root 0.33 GD into capital G minus। यो जी भनेको स्पेसिफिक ग्राभिटी हो त्यो पार्टिकलको। र रेनल्ड्स नम्बर भनेको 1000भन्दा बढी हुनुपर्छ र डायमिटर पनि 1 एमएमभन्दा बढी हुनुपर्छ। र एउटा अझै कन्सिडरेसन तपाईँले हेर्न सक्नुहुन्छ, यदि हामीले जुन यो क्यालकुलेट गर्यो नि यहाँबाट फल भेलोसिटी, त्यो फल भेलोसिटी के को आधारमा क्यालकुलेट गरिन्छ भने एजम्सन के हुन्छ भने हाम्रो जुन पार्टिकल हुन्छ त्यो स्फेरिकल हुन्छ, तर एक्चुअलीमा त्यो पार्टिकल स्फेरिकल हुँदैन। त्यो पार्टिकलको नन स्फेरिसिटीलाई कन्सिडर गर्दाखेरि हाम्रो फल भेलोसिटी जम्मा त्यसको 65% हुन्छ, 0.65 into W। यो भनेको यो इक्वेसनहरूबाट अब्टेन गरेको। र त्यस्तै अर्को हामीले अघि हेरेको थियो क्रिटिकल भेलोसिटी। अब क्रिटिकल भेलोसिटी भनेको यो के हो भने चाहिँ टिआर क्याम्पले एउटा फर्मुला दियो, भिसी is equal to, यो भनेको एक्चुअल ट्रान्जिट भेलोसिटी हो र टिआर क्याम्पको अनुसार यसको फर्मुला के रहेछ? VC is equal to A under root D। र तपाईँ हेर्न सक्नुहुन्छ, पार्टिकल साइज अनुसार यो जुन ए छ, यो क्याम्प्स कोफिसियन्ट भन्छ, त्यसको भ्यालु पनि फरक पर्छ। यदि D greater than 1 mm छ भने 0.36, यदि डी 0.1देखि 1 एमएमको बिचमा छ भने 0.44, यदि D less than 0.1 mm छ भने 0.51। र त्यस्तै हामी अरू हेर्न सक्छौँ, यदि डिजाइन अप्रोच पनि सेटलिङ बेसिनको दुई तिन टाइप्सको हुन्छ। डिजाइन अप्रोच सेटलिङ बेसिनको एउटा पार्टिकल एप्रोच हुन्छ अथवा यसलाई सेटलिङ अप्रोच पनि भन्छ, अर्को कन्सन्ट्रेसन अप्रोच हुन्छ। अब हेर्न सक्छौँ हामी पार्टिकल अप्रोचमा के हुन्छ, जस्तै probability of one particle being trapped or pass, एउटा पार्टिकललाई ट्र्याप गर्ने अथवा पास गर्ने त्यो नै हो कि। यसमा आइडियल कन्डिसन के हुन्छ, जस्तै एउटा ट्याङ्क छ भने त्यो ट्याङ्कमा लेफ्टदेखि राइटसम्म जाने टाइम र टपदेखि बटमसम्म जाने टाइमलाई इक्वेट गरेर यो आइडियल कन्डिसनमा यो फर्मुला निकालिन्छ, L equal to HV by W। र यसमा के हुन्छ, टर्बुलेन्सको पनि कन्सिडर गरिन्छ र यसमा भेलिक्यानोभ्सको एउटा प्रोभाबिलिटी मेथड लगाइन्छ to verify length based on removal ratio. अर्को रहेछ कन्सन्ट्रेसन अप्रोच। कन्सन्ट्रेसन अप्रोचमा के हुने रहेछ, तपाईँको एउटा स्पेसिफिक ट्र्याप एफिसियन्सी हामीले एजम्सन गर्छौँ, जस्तै 90%देखि 95%को बिचमा, र भेटर इक्वेसनलाई इन्भर्ट गरेर लोगारिथममा युज गरेर त्यसबाट सर्फेस एरिया निस्काउँछौँ र सर्फेस एरिया निस्काएपछि त्यसबाट लेन्थ ब्रेन्थको एउटा रेसियो एज्युम गर्छौँ र त्यहाँबाट हामी लेन्थ ब्रेन्थ र हाइट डाइमेन्सन निस्काउन सक्छौँ। र यति नै रहेछ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यदि स्क्रिनसट लिन चाहनुहुन्छ भने तपाईँ स्क्रिनसट लिन सक्नुहुनेछ।